Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। डी अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। जेनजीको आन्दोलनपछि फागुन 21मा भनिएको चुनाव हुन्छ कि हुँदैन भन्ने विषयमा निकै चासो पनि थियो, चर्चा पनि थियो, व्यापक छलफल भइरहेको पनि थियो। तर अहिले चुनाव हुने लगभग पक्का पक्की भइसकेको छ, किनभने भोलि 6 गतेसम्ममा सबैले उम्मेदवारी, सबै पार्टीहरूले उम्मेदवारी दर्ता गर्ने अवस्थामा सबैजना पुगेका छन्। अब अहिले जताततै देशमा चुनावको माहौल तातेको अवस्था छ। आज हामी यी र यस्तै विषयमा छलफल गर्नको लागि राप्रपाका वरिष्ठ नेता डाक्टर सुरेन्द्र भण्डारीलाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
अब तपाईँ लामो समयसम्म राजनीतिमा आइराख्नु भएको थियो होइन, आफ्नो कुराहरू राखिराख्नु भएको थियो, तर मलाई लाग्छ यो पहिलोचोटि तपाईँ अब राप्रपाबाट होइन काठमाडौँको क्षेत्र नम्बर 4बाट तपाईँ आफ्नो उम्मेदवारी दर्ता गरिसक्नु भएको छ होइन त?
भोलि गर्दैछु,
आज भोलि गर्दै हुन्छ भने तपाईँको उम्मेदवारी दर्ता पनि घोषणा भइसक्यो।
भइसक्यो।
अब तपाईँ चुनावमा त जित्नु पर्यो होइन, अब जनतालाई चाहिँ तपाईँले चुनाव जित्नको लागि तपाईँको चाहिँ एजेन्डा चाहिँ प्रष्ट रूपमा भनिदिनु पर्यो, जसले गर्दा राप्रपाका वरिष्ठ नेता डाक्टर साहेबलाई चाहिँ अत्यधिक मत ल्याएर चुनाव जिताउने कुरा चाहिँ जनताहरू कन्भिन्स हुनु पर्यो। आज यहीँबाट सुरु गर्नु लाग्छ।
धन्यवाद राजेश सर। अहिले मुलुक चाहिँ दुईटा कित्तामा बाँडिएको छ। एउटा कित्ता राष्ट्रवादी कित्ता, अर्को कित्ता राष्ट्रघाती कित्ता। अर्थात् किन मैले राष्ट्रवादी कित्ता भने र किन राष्ट्रघाती भने? एउटा कित्ताले एमसिसीको एजेन्डा बोक्छ जो राष्ट्रको अहितमा छ, त्यो राष्ट्रघाती भयो। अर्को कित्ताले एमसिसीको विरोध गर्छ जहाँ हामीहरू छौँ। त्यसैले एमसिसीको विरोध गर्ने एउटा कित्ता छ जो राष्ट्रवादी कित्ता छ। एमसिसी बोकेर नेपालको सार्वभौम सत्तामा नै कमजोर बनाउने, नेपालको संविधान र सार्वभौम सत्ताभन्दा एमसिसी ठुलो हो भनेर भन्ने अर्को कित्ता छ। त्यसैले यो चुनाव भनेको एमसिसीवादी र एमसिसी विरोधीको बिचको चुनाव हो एउटा। दोस्रो, यो चुनाव भनेको सिंहदरबार जल्दाखेरि, सर्वोच्च अदालत जल्दाखेरि खुसियाली मनाउने, जलाउन जाने अनि ती व्यक्तिहरू आज राजसभाभित्र प्रवेश गर्ने अनि राजसभाका व्यक्तिहरू सिंहदरबार जलेको, सर्वोच्च जलेकोमा दुःख मनाउ नगर्ने, त्यसको विरुद्धमा कारवाही गर्नुपर्छ ती व्यक्तिहरू भनेर कुनै विज्ञप्ति ननिकाल्ने। ती व्यक्तिहरू सिंहदरबार जल्दाखेरि खुसियाली मनाउने एउटा कित्तामा, सिंहदरबार भनेको एउटा घर मात्रै होइन, एउटा भवन मात्रै होइन, त्यो मुलुकको धरोहर हो, मुलुकको सभ्यता हो, संस्कृति हो, मुलुकको स्वाभिमान हो, हाम्रो सार्वभौम सत्ताको प्रतीक हो। त्यो माथि त्यो जलाउनु भनेको सार्वभौम सत्तामाथिको आक्रमण हो, राष्ट्रियतामाथिको आक्रमण हो भन्ने अर्को कित्ता। त्यसैले सिंहदरबार जलाउनेको कित्ता र सिंहदरबारको रक्षा गर्नेको कित्ता। त्यस्तै सर्वोच्च र सिंहदरबार जल्दाखेरि नगरपिता भनिने बालेनले एउटा दमकल पनि नपठाउने अनि उनी त्यो सिङ्गो आन्दोलनलाई भित्रभित्रै बसेर परिचालन गर्ने। त्यसैले त्यो आन्दोलन, सिंहदरबार जलाउने आन्दोलनका नायकहरू र त्यो मुलुक विरोधी काम हो भन्ने नायकहरूका बिचको यो लडाइँ हो। त्यति मात्रै होइन।
भनेपछि जनता तपाईँले भने जस्तो दुईवटा कित्तामा क्लियर हुनु पर्यो कि भोट हाल्दाखेरि अहिले विशेष गरी भनौँ न, अहिले स्वतन्त्र पार्टी नै भनौँ जो रवि लामिछाने र बालेनको एकता पनि भएको छ होइन।
एक्ज्याक्टली।
तपाईँले अहिले भनेको कुराहरू यिनीहरू भनेको चाहिँ एमसिसीका मसिया हुन् होइन, र यिनीहरू चाहिँ सिंहदरबार जलाउने पनि यिनीहरू नै हुन् होइन। बाँकी अब सिंहदरबार लगायत सम्पूर्ण अदालत सर्वोच्च अदालतदेखि लिएर सबै संस्थाहरू 23 गते 24 गते जुन आन्दोलन भयो त्यो सबै ध्वस्त गर्ने यिनीहरू नै हुन्। अब त्यसले गर्दाखेरि यिनीहरूलाई भोट हाल्नु बेकार हो भन्ने कुरा जनताले बुझ्नु पर्यो। यस्तो मान्छेले के देश बनाउँछ जसले आफ्नो सिंहदरबार त रक्षा गर्दैन, आगो लाउँछ भन्ने तपाईँको एउटा तर्क भयो। अब अर्को तर्क चाहिँ जनतालाई तपाईँ के अपिल गरिरहनु भएको छ भने हामी चाहिँ राष्ट्रवादी हौँ होइन, हामी एमसिसी यो देशमा चाहिँदैन भनेर भन्छौँ होइन। त्यसपछि अब यो देश जसले बनायो पृथ्वीनारायण शाहले बनाए होइन त, एकीकरण त उहाँले गर्नुभयो नि त। र वंशजमा अहिले पनि अब राजाको उहाँको रूपमा मानिएको ज्ञानेन्द्र शाह हुनुहुन्छ। हालाकि उहाँलाई अब 72 सालको संविधान जारी हुँदा अगाडि उहाँलाई विधिपूर्वक विदा गरियो, तर यो देश त देखिसकेको छ त्यसपछि के के भयो भन्ने कुरा। त्यसले गर्दाखेरि यो देशमा राजतन्त्र चाहिन्छ, जसले यो मुलुकको एकीकरण गर्यो, आज हामी नेपाली भनेर गौरव गर्छौँ, त्यसले गर्दाखेरि यो एजेन्डा राप्रपाको पनि हो र तपाईँको पनि, त्यस कारण तपाईँलाई भोट हाल्नुपर्छ भन्न खोज्नुभयो कि के हो यो?
ठिक भयो, यहाँले ठिक भनिदिनु भयो वरिष्ठज्यू। विषय के हो भने मुलुकको एकीकरण आफैमा बहुतै गर्वको विषय हो। पृथ्वीनारायण शाह एक्लै एकीकरण गरेका हुन्, त्यहाँ हामी सबैका पुर्खाहरूको ठुलो योगदान छ, तर नेतृत्व पृथ्वीनारायण शाहले लिए। उनले आफ्नो ज्यानको बाजी थापेरै लडेका हुन्। त्यसैले मुलुकको एकीकरणमा गौरव गर्ने एउटा शक्ति छ जो राष्ट्रवादी शक्ति हो। मुलुकको एकीकरण गर्ने पृथ्वीनारायण शाहको जन्मदिन, राष्ट्रिय एकता दिन, दिवसका दिन त्यसलाई सेलिब्रेट नगर्ने, त्यसको समर्थनमा एउटा विज्ञप्ति पनि ननिकाल्ने एउटा शक्ति छ जो पृथ्वीनारायण शाहको विरोध गर्छ, पृथ्वीनारायण शाहको अस्तित्वमाथि क्वेसन गर्छ। त्यो शक्ति एकातिर छ।
त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्नुहोस् न तपाईँले। अब बाबुराम अरू को को छन् भन्नुहोस् न।
बाबुराम, ताराहरू, ताराभित्र पनि यस्ता मान्छे छन्, यी मानिसहरू
नेपाली कम्युनिस्ट पार्टी
लगायतका, अब यो धेरै नाम नलिउँ, राइट,
होइन, यो त जानु पऱ्यो नि त चुनावमा त आफ्नै एजेन्डा। अब त्यहाँ त तपाईँको क्षेत्रमा त भोलि नेपाल कम्युनिस्ट पार्टीले पनि उम्मेदवार देला, नेपाली काङ्ग्रेसले पनि दिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दिन्छ होइन, मेजर पार्टीहरू एमाले दिन्छ।
ठिक छ, हजुरले भने राइट,
अब यो त जनताले छान्नु पऱ्यो नि त, किन सुरेन्द्र भण्डारीलाई भोट हाल्ने भन्दाखेरि यो कुरा त तपाईँले आफ्नो अपोजिसन पार्टीलाई नहाल्ने मलाई हाल्नुपर्छ भन्ने कुरा त क्लियरली भन्नु पऱ्यो नि तपाईँलाई।
छान्नु पर्यो होइन, राप्रपालाई हाल्नुपर्छ।
र यो तपाईँको लागि राम्रो प्लेटफर्म पनि हो।
किनभने त्यसैले राष्ट्रको निर्माण जसले गर्यो त्यहीप्रति देश राख्ने, त्यसलाई घृणा गर्ने, उसलाई गाली गर्ने जुन शक्ति छ त्यो राष्ट्रद्रोही शक्ति हो, त्यो राष्ट्रविरोधी शक्ति हो। आज त्यो शक्ति एक ठाउँमा आइराखेको छ, त्यो शक्ति क्रमशः सशक्त भएर आइराखेको छ। त्यो शक्तिलाई पराजित गर्नुपर्ने आजको मुलुकको आवश्यकता हो। त्यसैले यहाँ दुई किसिमका पुराना शक्ति छन्, एउटा नेपाली काङ्ग्रेस, एमाले, माओवादी, त्यहाँभित्र असङ्ख्य राम्रा मान्छे छन्, तर म नेतृत्वको कुरा गरेको छु जसले मुलुकलाई बर्बाद बनाए। म उनीहरूको धेरै विश्लेषणै गर्न चाहन्न, जसको कारणले आज मुलुक यो ठाउँमा पुग्यो। त्यो शक्तिलाई त पराजित गर्नै पर्छ, तर त्यो ध्वंस गरेर होइन, हिंसा गरेर होइन, मान्छे मारेर होइन, जलाएर होइन कि निर्वाचनबाट पराजित गर्नुपर्छ, जान्छौँ।
त्यो त ब्यालेटमा हामी गइरहेछौँ नि, सकिहाल्यो नि।
तर त्योभन्दा पनि खतरनाक उनीहरूले मुलुक बर्बाद बनाए, तर एउटा यस्तो शक्ति आइरहेछ जो अमेरिकन युथ काउन्सिलबाट परिचालित छ या त्योसँग सम्बन्धित छ, बारबारा फाउन्डेसनसँग सम्बन्धित छ या त विदेशीहरूद्वारा परिचालित छ भन्ने कुरा प्रश्न देखिन्छ। अहिलेको सरकारै विदेशीबाट परिचालित छ। यो अवस्थामा यिनीहरू सत्तामा पुगे भने यो मुलुकै समाप्त पार्छन्, यो मुलुकको अस्तित्व नै सङ्कटमा पर्छ। त्यसैले यो निर्वाचन भनेको चाहिँ मुलुक बचाउने कि मुलुक सिद्ध्याउने निर्वाचन हो।
भनेपछि स्वतन्त्र पार्टी जुन छन्, अब रवि लामिछाने, बालेन होइन, राजसपा हामी भनौँ,
रासोपा, त्यो पार्टीभित्र पनि राम्रा मान्छे छन्, तर नेतृत्व खराब भयो। जो सत्तामा पुग्ने लिप्सा बोकेर बसेको छ, रविजीकै विषयलाई हेर्ने हो भनेदेखि
तपाईँ त रविजीको बारेमा फेरि सुरुदेखि नै सहकारी ठगी काण्डमा उहाँलाई कारवाही हुनुपर्छ भनेर नागरिकताको काण्डदेखि लिएर पहिलेदेखि नै उहाँको विपक्षीमा तपाईँ उभिरहनु भएको छ होइन।
होइन, म त नागरिकतादेखिको।
अब यो प्रसङ्ग उकिहाल्यो रविजीको। अब यो पनि अहिले एउटा वैकल्पिक शक्तिको रूपमा, ठुलो पार्टीको रूपमा देशभरि उदाइरहेछ, नेता रविजी नै हो। र अहिले सरकारले पनि एउटा के निर्णय गर्यो भने उहाँको दुईवटा मुद्दा चाहिँ अब फिर्ता लिने नै सन्दर्भ, फिर्ता भन्ने शब्द नहो र अब त्यहाँ अभियोग पत्रलाई चाहिँ संशोधन गर्ने भन्ने वाक्यांश त्यहाँ परेको छ, कानुनी भाषा होइन, हामी दुवैजना कानुनी व्यवसायी भएको कारणले गर्दाखेरि र अल्टिमेटली त्यो फिर्ता जस्तै हो भन्ने व्याख्या चाहिँ त्यसरी भइरहेछ।
राइट,
सरकारले त्यो गर्यो, महानगरपालिकाले त्यो निर्णय गर्नुभएको छ। अब यसमा चाहिँ तपाईँको भनाइ के छ भने कि
यसमा भोलि बहस छ, त्यसैले म यसमा धेरै अहिले बोल्दिनँ, तर छोटकरीमा के भन्छु भने रवि लामिछानेजीलाई राजनीतिक रूपमा बचाउनका लागि, उहाँको राजनीतिक स्वार्थ पुरा गर्नका लागि सिङ्गो राज्य संयन्त्र रविजीको फेभरमा प्रयोग भयो, कानुनको गला निमुट्ने काम भयो, रुल अफ लभन्दा बाहिर गयो, कानुनमाथि घात प्रतिघात गरियो, रुल अफ लमाथि घात प्रतिघात गरियो, यो गलत निर्णय गरिएको छ। यसको विषयमा हामी छुट्टै चर्चा गरौँला। तर किन यी शक्तिहरू चाहिँ राष्ट्रघाती शक्ति हुन् भन्ने महत्त्वपूर्ण प्रश्न छ। यो कुरालाई हामीले क्लियर हुनैपर्छ। अब मुलुक,
होइन, यो कुरा किन तपाईँलाई मैले प्रश्न गर्न खोजेँ भने नि, ल भन्नुहोस्।
म यसमा अलिकति वरिष्ठज्यू, यसमा के छ भने रवि लामिछानेजीको सिङ्गो राजनीतिक पृष्ठभूमि हेर्नु भने उहाँको कुनै राजनीतिक पृष्ठभूमि नै देखिँदैन। अमेरिकालाई हेर्नुहोस्, अमेरिकामा उहाँका 8-10वटा मुद्दा रहेछन्, टङ्क दालले छरपष्ट पारिदिएका छन्।
त्यो कोर्टको वेब पेजमा गएर हेऱ्यो भने सरर आउँछ। $1400सम्म नतिरेका मुद्दा छन्, अरू त कुरै छोडिदिउँ। $1400 नतिरिकन, त्यो क्रेडिट कार्डको पैसा नतिरिकन कसरी हिँड्छ भने त्यो मान्छेको आर्थिक संलग्नता कस्तो छ, त्यस्तो मान्छेको हातमा मुलुक पऱ्यो भने के हुन्छ भन्ने कुरो प्रष्ट छ। अब नेपाली नागरिकहरूले यति पनि नबुझ्ने हो भने, मतदाताले यति पनि नबुझ्ने हो भने र त्यस्तो व्यक्तिलाई मुलुक जिम्मा लगाइदिने हो भने यो मुलुक सिद्धिन्छ। त्यति मात्रै होइन, मलाई एउटा कुरा राख्न दिउँ अनि फेरि हजुरकोमा आउँछु।
उता उता उता
रवि लामिछाने अमेरिकी नागरिक हुँदाखेरि उनी नेपाल आउँदाखेरि उनी अमेरिकी नागरिक भएर आए, नेपाली नागरिक भएर होइन। फ्यामिली भिसामा आए। फ्यामिली भिसामा आएर उनले नेपालमा काम गर्नका लागि वर्क पर्मिटको लागि निवेदन दिए। फ्यामिली भिसामा आउने मान्छेले वर्क पर्मिट पाउँदैन भन्ने कुरा क्लियर छ, तर उनले वर्क पर्मिटको लागि निवेदन दिए, गृह मन्त्रालयले वर्क पर्मिट दिएन, तै पनि नेपालमा काम गरे। उनको सिङ्गो स्वभाव नै कसरी कानुनको उल्लङ्घन गर्ने, कानुनको दुरुपयोग गर्ने र आफूले जे गरे पनि हुन्छ भन्ने। कतिसम्म सहकारीको ऋण लिँदाखेरि मैले सही गरेको छैन, निवेदन दिएको छैन, धितो राखेको छैन भन्छ। अनि त्यो सही गर्ने रवि लामिछाने त्यो म होइन, त्यो पोखरामा सही गर्ने रवि लामिछाने अर्कै हो भन्छन्। यो हदसम्मको सफेद झुट बोल्ने व्यक्ति रवि लामिछाने हुन्। अब प्रश्न के छ भने कुनै पनि सहकारीबाट मान्छेले ऋण लिन पाउँछ, तर त्यो सहकारीको सदस्य हुनुपर्छ। कम्पनीले सहकारीबाट ऋण लिन पाउँदैन, प्रष्ट कानुन छ, उहाँ ती कानुन उल्लङ्घन गर्नुहुन्छ। पैसा चाहिँ सहकारीबाट उहाँका खातामा आउँछ अनि उहाँले ती सहकारीलाई कतिपय अवस्थामा ब्याज पनि तिर्नुहुन्छ अनि भन्नुहुन्छ मैले ऋण लिएको छैन, तर कागजले त देखायो नि। उहाँ यसरी वान आफ्टर अनदर कानुन मिच्ने, कानुनलाई छल्ने काम गर्नुहुन्छ। त्यसैले अहिले जुन जेल ब्रेक उहाँले गर्नुभयो, उहाँ त जेलमा हुनुपर्ने मान्छे हो। उहाँको कारणले
होइन, अहिले त अदालतको आदेशले छुट्नुभयो।
अनि जेल ब्रेक त गरेर आएको हुन्, पछाडि आफै जेलमा गए नि, त्यो बेला उनको कत्रो विरोध भएको थियो नि। तर त्यो जेल ब्रेक गर्ने मान्छेलाई त कानुनले सजाय पो गर्नुपर्छ, जेल ब्रेक गरेको त दण्डित पो गर्नुपर्छ त। तर सरकारले के गरिरहेछ? पुरस्कृत गरिरहेछ, होइन?
लागेको मुद्दै फिर्ता लिने भइसक्यो।
भनेपछि यो सरकार र रवि लामिछाने त मिलेका रहेछन् र कानुनको दुरुपयोग गरिरहेछन् भन्ने कुरा प्रष्ट छ। यति मात्रै होइन,
अब यहाँनिर एउटा मैले बिचमा प्रश्न सोधेँ कि तपाईँलाई, अहिलेको सरकारको प्रमुखमा चाहिँ देशको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजी हुनुहुन्छ र उहाँको टिममा एकजना अनिल सिन्हाजी पनि सर्वोच्चको पूर्व न्यायाधीशै हुनुहुन्छ उहाँ। मैले तपाईँलाई के सोध्न खोजेको भने उहाँलाई यति पनि ज्ञान थिएन यस्तो चिजहरूमा? उहाँ त एउटा विद्वान मान्छेहरू हो नि त, न्यायाधीश भइसकेको मान्छे, फेरि कानुन व्यवसायमा राम्रो योगदान दिएको मान्छे, किन उहाँहरू फेरि यस्तो फडाको चाहिँ पछि लागेको के हो यो? अलिकति के देखिन्छ भने कि यो देशै अब के फडाको कब्जामा गयो?
यो चाहिँ कस्तो रह्यो भने होइन, सुशीला कार्कीजी र अनिलजीको बारे त मैले अदालतमै बहस गर्दा पनि भने उहाँहरूको त संविधानप्रतिको निष्ठा नै रहेन रहेछ, उहाँहरू त संविधान मान्नु नै हुँदो रहेन रहेछ। अनि यस्ता मान्छे कसरी न्यायाधीश भए? जसको संविधानप्रति आस्था र निष्ठा छैन त्यो व्यक्ति न्यायाधीश हुन सक्छ? अब त्यस्ता व्यक्तिले गरेको निर्णयको अवस्था के हुन्छ? यो छानबिन गर्नुपर्छ कि पर्दैन? मैले त्योसम्म प्रश्न उठाएँ। उहाँहरूलाई संविधानले चिन्दैन, उहाँहरू असंवैधानिक सरकार। म यस विषयमा धेरै नबोलौँ, उहाँहरूलाई इतिहासले मूल्याङ्कन गर्छ।
होइन, मैले तपाईँलाई यो किन तपाईँलाई मैले किन सोधेको भने जस्तो तपाईँले रवि लामिछानेको ब्याकग्राउन्ड बताउनु भयो नि त, उहाँ जेल तोडेर हिँडेको मान्छे, ठगीमा यत्रो मुद्दा खेपिरहेको मान्छे, त्यति मात्रै नभएर सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहनु भएको छ, होइन, सङ्गठित अपराधको मुद्दा खेपिरहनु भएको छ नि त।
तर प्रश्न के हो भने
जेसुकै भए भने आजको डेटमा हामी रुल अफ ल त मान्छौँ, ठिक छ, भोलि उहाँले गरेको हो कि होइन भन्ने कुरा त अदालतले फैसला गर्ला, त्यो आफ्नो ठाउँमा छ कि।
छ, उहाँहरूले मान्नु भएन नि,
तर त्यो अदालतको जुरिडिक्सनभन्दा चलिरहेको मुद्दामा सबजुडिस विषयलाई लिएर पनि सरकारले के गरिदियो भने मुद्दै फिर्ता लिइदियो कि। र फिर्ता लिने पनि को छ भने त्यस्ता दिग्गज दिग्गजहरू के सरकारमा भन्न खोज्या नि।
होइन? राइट राइट
अब पूर्व प्रधान न्यायाधीश जसलाई यो कुराको सामान्य ज्ञान पनि नहोला भन्न खोज्या कि।
भनेपछि होइन
अब फेरि सरकारी तपाईँले बाहिर त हेर्नुहुन्छ भने सविता बरालमा पनि लगै ब्याकग्राउन्डको हुनुहुन्छ फेरि, होइन।
नि,
अब यो कोही नबुझ्या मान्छे हुन्छ नि कहिलेकाहीँ, अब यो मलाई पोलिटिकल मात्रै मान्छे, यसलाई लिगल ब्याकग्राउन्ड छैन, यिनले कहिलेकाहीँ मिस्टेक गरे होलान् भन्ने ठाउँ पनि देखिँदैन भन्न खोज्या कि।
होइन, डेलिबरेटली उहाँले जानी बुझिकन उद्देश्यमूलक ढङ्गले रवि लामिछानेलाई को राजनीतिक स्वार्थ पूर्ति गर्नका लागि राज्य संयन्त्रको गरेको दुरुपयोग हो।
एक्ज्याक्टली।
त्यसमा अहिले म यति भनौँ। तर उहाँहरू अघिको म एउटा कुरा थप्छु नि, उहाँहरूको प्रश्न आउँछ, उहाँहरू किन राष्ट्रघाती हो भने प्रत्येक राष्ट्र त्यसको सभ्यतामा, त्यसको संस्कारमा अडेको हुन्छ।
अब यसमा एउटा अब उहाँहरूको तर्फबाट एउटा प्रश्न है तपाईँलाई, ल ल भन्नुहोस्।
जब त्यो सभ्यता र संस्कार भताभुङ्ग हुन्छ, त्यो राज्य भताभुङ्ग हुन्छ। रवि लामिछानेजी समलिङ्गी विवाहको प्रवर्तक हो। उहाँ गृहमन्त्री हुँदा प्रत्येक सिडिओ कार्यालयलाई समलिङ्गी विवाह दर्ता गरिदेऊ भनेर निर्देशन दिने व्यक्ति हो।
समलिङ्गी विवाह नेपालमा विभिन्न धर्म, जात, जाति, सम्प्रदायहरू छन्, तर कुनै पनि धर्म, जात, जाति, सम्प्रदायभित्र समलिङ्गी विवाह स्वीकार्य छैन। त्यसले जुन कुरा नेपालको सभ्यताले स्वीकार्दैन त्यो कुरा उहाँ गरिरहनु भएको छ।
त्यो नेचुरल राइटको कुरा पनि त होला नि फेरि।
यसलाई कसैले पनि नेचुरल राइट भन्दैन। इभन ह्युमन राइट्स डकुमेन्टले, आइसिसिपिआरले, युडिएचआरले के भन्छ भने विवाह भनेको पुरुष र महिलाको बिचमा मात्रै हुन्छ।
अमेरिकातिर त हुन्छ त फेरि,
अमेरिकामा पनि धेरै सबै राज्यमा यो एक्सेप्टेड छैन, केही थोरै राज्यहरूमा छ।
कतिपय मुलुकहरूमा दिएको छ नि त त्यो।
त्यसैले यो अन्य छ, उनीहरू फ्रेन्ड भन्न पाउँछन्, सँगै बस्न पाउँछन्, तर म्यारिज भन्ने र फ्रेन्ड भन्ने एकदम फरक कन्सेप्ट हो।
त्यसै उनीहरूले बिहे गर्न पाउने त।
त्यसैले अमेरिकी सर्वोच्च अदालतले गरेका निर्णय, भारतीय सर्वोच्च अदालतले गरेका निर्णय, यो विषयमा व्यापक विश्लेषण भएको छ र उनीहरूले यो यस किसिमको समलिङ्गी विवाह गर्न पाइँदैन, यो अननेचुरल हो, यो ह्युमन राइट्सभन्दा बाहिर जान्छ।
अब उनीहरूलाई जन्मिँदैखेरि अब त्यो किसिमको शारीरिक अवस्था बनाइदियो कि बाई बर्थ नि।
ह्युमन होइन, त्यसैले त उनीहरूको विवाह भन्नु र होइन,
अब विवाह दर्ता नहुने त त्यो त अलिकति नमिल्ला नि त, उनीहरूको पनि त मान्छे हो नि, उनीहरूको पनि त राइट हुन्छ, उनीहरूको पनि कन्स्टिट्युसन राइट होला नि त।
विवाह भनेको चाहिँ यस्तो यस्तो राइट भनेको उनीहरूको बिचमा फ्रेन्डसिप हुनसक्छ, त्यो फरक कुरा हो। उनीहरूको बिचमा आत्मीयता हुनसक्छ, मन पर्नु, आत्मीयता उनीहरू विवाह भनेको चाहिँ not only conjugal relation, रिप्रोडक्सनको right हो।
मन पर्यो रे, मन पर्यो रे,
समलिङ्गीहरूबाट रिप्रोडक्सन हुँदैन, त्यसैले उनीहरूसँग कन्जुगल राइट हुन्छ, त्यसमा कुनै कानुनले रोक्दैन उनीहरूलाई। तर रिप्रोडक्सन सहितको विवाहको राइट, त्यसैले हामीले विवाह के हो, फ्रेन्डसिप के हो, आत्मीयता के हो भन्ने कुरो कानुनले छुट्याउँछ। उहाँहरू त्यसले विवाह गर्न पाउनुपर्दछ भनेर जुन भन्नुहुन्छ, यो चाहिँ हाम्रो सिङ्गो सभ्यता विपरीत छ। त्यसैले उहाँहरू हाम्रो सभ्यतामाथि प्रहार गरिरहनु भएको छ, यस कारणले पनि उहाँहरू राष्ट्रघाती हो।
ठिक छ। त्यो कुरा त अब लिगल इस्यु पनि होला, कसैले ओके, त्यो कुरा त अब अदालतले के गर्ला आफ्नो ठाउँमा छ।
अब हजुरको भनाइमा अनि सर्वोच्च अदालतमा मुद्दै छ नि, मुद्दा चलिरहेछ।
जस्तो अब रवि लामिछानेको जुन तपाईँले ब्याकग्राउन्डदेखि लिएर सबै चिजहरू भनिसक्नु भएको छ, उहाँहरूको भनाइ चाहिँ के छ भन्दाखेरि नि, जस्तो यो त हामीलाई राज्यले प्रतिशोध गर्यो, बेकारमा अननेसेसरी मुद्दा चलायो भन्ने पनि छ नि उहाँहरूको भनाइ।
प्रतिशोध भनेको चाहिँ होइन, प्रतिशोध भनेको चाहिँ तपाईँ
त्यो त गर्न पाइएन नि त फेरि। राज्यले भोलि कुनै पनि मान्छेको विरुद्धमा राज्य त लाग्न पाइएन।
होइन, प्रतिशोध भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। कुनै पनि कानुनको उल्लङ्घन नगरिकन राज्यले मुद्दा चलाउँछ भने त्यो चाहिँ के हो, प्रतिशोध हो। तर उहाँले एउटा मात्रै कानुन होइन, उहाँसँग दुई दुईवटा पासपोर्ट छन्, इमिग्रेसन लको भायोलेसन गर्नुभएको छ, उहाँले दुई दुईवटा नागरिकता लिनुभयो, त्यो भायोलेसन गर्नुभयो, सहकारीको पैसा अपचलन गर्नुभएको छ। र त्यो पनि कसरी गर्नुभयो? निवेदन छैन, कोल्याट्रल छैन, तर पैसा उहाँकोमा आउँछ। भनेपछि त्यो सहकारीका सञ्चालक, त्यो सहकारी, उहाँको टिमका जीबी, छवि, रवि, यी सबै मान्छे मिलेर गरिएको त्यो अपराध हो। त्यसले गर्दा त्यसलाई सङ्गठित अपराध भनिएको हो।
अब हामी कार्यक्रमको अन्तमा पनि छौँ डाक्टर साहब।
राइट।
अब तपाईँलाई 4 नम्बर क्षेत्रबाट जनताले जिताउनु पर्ने, यद्यपि छोटोमा टु the पोइन्टमा 1 मिनटमा आफ्नो कुरा राखिदिनुहोस् त।
यो मुलुक बचाउनका लागि हामीलाई जिताउनुपर्छ। अहिलेको मुलुकमा राष्ट्रवादी शक्तिलाई जिताउनुपर्छ। अब हामी मुलुक बचाउने कि मुलुक समाप्त पार्ने अवस्थामा पुगेका छौँ। त्यसैले यो निर्वाचनले निर्णय गर्ने विषय भनेको मुलुकको विषयमा हो। मुलुक बचाउनको लागि राष्ट्रवादी शक्ति, देशभक्त शक्ति मात्रै सक्षम छ। त्यो शक्तिलाई अब मतदाताले साथ दिनुपर्छ। मतदाता भुलिनु हुँदैन, आवेगमा आउनु हुँदैन, इमोसनमा आउनु हुँदैन, चक्लेट खानु हुँदैन क्या मतदाताले चटकेको भरमा मत दिनु हुँदैन। मतदाता मुलुकलाई सोचेर, मुलुकलाई केन्द्रबिन्दुमा राखेर यो मुलुकलाई बचाउनको लागि त्यो शक्तिलाई साथ दिनुपर्छ। त्यो शक्ति राष्ट्रवादी शक्ति राप्रपा हो, त्यो शक्ति हामी हौँ। त्यसैले मलाई 4 नम्बर क्षेत्रमा, काठमाडौँको 4 नम्बर क्षेत्रमा मलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस्। यो मुलुक बचाउनमा म तपाईँ सँगसँगै हिँड्नेछु। यो मुलुकको लागि हामीले नागरिकता विधेयकदेखि विभिन्न विषयमा हामीले लडेका व्यक्तिहरू हौँ। त्यसैले हामी यो मुलुकको लागि, यो मुलुकको राष्ट्रियताका लागि लडेका व्यक्ति भएको कारणले तपाईँको भोट पाउनका लागि हामी अधिकार राख्छौँ। हामीलाई माया गर्नुहोस्, हामीलाई साथ दिनुहोस्। यो मुलुक तपाईँ हामी सबै मिलेर बचाउँ।
अनि जस्तो अब तपाईँको प्रतिद्वन्द्वीको रूपमा अहिले अब कन्फर्म त भएको छैन, नेपाली काङ्ग्रेसका गगन थापा होइन, उहाँ त सशक्त उम्मेदवार हुनुहुन्छ नि त फेरि।
होइन, उहाँ संसदमा कतिचोटि जानुभयो मलाई थाहा छैन, 3 चोटि 4 चोटि कतिचोटि पुग्नुभयो। उहाँले गरेको उपलब्धि के हो? आफ्नो क्षेत्रमा उहाँले ढल व्यवस्थापन गर्न सक्नु भएको छैन, खानेपानीको व्यवस्था छैन, सडकको प्रब्लम छ, प्रब्लमै प्रब्लम छ। प्रत्येक बर्खा लाग्यो त्यो बाटो पुरै ढल हुन्छ, ढलले घर। उहाँ 4 चोटि कतिचोटि सांसद, 3 चोटि कतिचोटि सांसद भइसक्नुभयो। भनेपछि उहाँको पर्फर्मेन्स त केही पनि छैन।
अनि त्यो व्यक्तिलाई किन अब फेरि सांसद बनाउने, एउटा प्रश्न।
फेरि अब नेपाली काङ्ग्रेसको शक्तिशाली सभापति अहिले शेरबहादुर देवाललाई पनि उहाँले परास्त गरेर आउनु भएको छ।
होइन, नेपाली काङ्ग्रेस त यो मुलुकलाई बिगारेर यहाँ पुर्याउनेमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबैले मुलुक बिगारे। अब उहाँले त वास्तवमा गगन थापा ठिक व्यक्ति थिए भने त उहाँले नेपाली काङ्ग्रेसको नेतृत्व लिनु हुँदैन थियो। नेपाली काङ्ग्रेसले आजसम्म गरेका सम्पूर्ण गलत कामको जिम्मेवारी अब उहाँले लिनुपर्छ। उहाँ त शेरबहादुरलाई त उहाँले मुक्त गरिदिनु भयो।
भनेपछि जनताले अब नेपाली काङ्ग्रेसलाई पनि भोट हाल्नु भएन।
हुँदैन, उनीहरूबाट यो मुलुक बन्दैन, नेपाली काङ्ग्रेसबाट बन्दैन, एमालेबाट बन्दैन, माओवादीबाट बन्दैन। अब त्यहाँभित्र भएका असङ्ख्य राम्रा मान्छे छन्, उनीहरूले हामी जस्तो राष्ट्रवादी शक्तिलाई साथ दिनुपर्छ। अब निर्णय गर्ने बेला आयो, अब जिब्रो चपाउने बेला छैन, अब प्रष्ट रूपमा कित्ता समाउने बेला आइसकेको छ।
राप्रपाले पनि त यत्रो वर्ष नेपालमा भनौँ न एक हिसाबले अब राप्रपालाई हामी के भन्छौँ भने हिजोको पञ्चायत पार्टीका मान्छेहरूको चाहिँ गठबन्धन भन्छौँ कि, हालाकि अब तपाईँहरू पनि नयाँ मान्छेहरू प्रवेश गर्नुभएको छ, तर मेजोरिटीमा त्यहाँ के छ भने जसले राजाको पालामा शासन गर्यो त्यो मान्छेहरूको त्यहाँ मेजोरिटी छ भनिन्छ होइन। र उहाँहरू जहिले पनि अब राजालाई पनि बोकेर हिँड्नुपर्छ, राजाको बारेमा किन चाहिन्छ भन्ने कुरा तपाईँले अघि आफ्नो कुरा प्रश्न रूपमा राखिसक्नु भएको छ। मैले तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ के हो भने जो मान्छे अहिले राप्रपामा छन् मेजोरिटीमा, तिनले पनि त देश त बनाएन नि। अनि तपाईँले अहिले तपाईँ नयाँ मान्छे जो त्यो ठाउँमा प्रवेश गर्नुभएको छ, अनि तपाईँले कसरी भन्न सक्नुहुन्छ कि म चाहिँ देशै बनाउँछु भन्ने कुरा चाहिँ तपाईँको पार्टीले, राप्रपाले देश बनाउँछ, काङ्ग्रेसले बनाउँदैन, एमाले बनाउँदैन, स्वतन्त्र पार्टीले बनाउँदैन भन्ने जुन कुरा तपाईँले राख्नु भएको छ, त्यसको आधार के भन्न खोजेको कि?
अनि त्यसको आधार क्लियर छ। अहिले राप्रपाको नेतृत्व हिजोका पञ्चायतको नेतृत्व गर्ने व्यक्तिहरू होइनन्, राजेन्द्र लिङ्गदेनले गरेका छन्। राजेन्द्र लिङ्गदेन भ्रष्टाचारको विरुद्धमा क्लियरली अडान भएका र उभिएका व्यक्ति हुन्। उनमा अहिलेसम्म कुनै पनि कलङ्क देखेको छैन, निष्कलङ्कित व्यक्ति हुन्। र त्यहाँ सबै अहिले नयाँ नेतृत्व छ, हामी जस्ता व्यक्तिहरू नेतृत्वमा छौँ। हामी भ्रष्टाचारको विरुद्धमा सडकमा आन्दोलन गरेका व्यक्ति हौँ। भ्रष्टाचारको विरुद्धमा सडकबाट आन्दोलन गर्ने पहिलो व्यक्ति म हुँ। त्यसैले हामी के भन्छौँ भने पुराना दलहरूले त मुलुक आज बर्बादीको सङ्घारमा पुर्याए, हामी विकल्प दिन्छु भन्नेहरूले मुलुकै समाप्त पार्दैछन्। त्यसले राष्ट्रवादी शक्ति, राप्रपाका कमी कमजोरी थिए होला, छन् होला, तर त्यसका बावजुद पनि यी शक्तिहरूभन्दा राप्रपा बेटर छ। त्यो राष्ट्रवादी शक्ति हो, देशभक्त शक्ति हो। त्यसैले अबको विकल्प भनेको राप्रपाभन्दा अर्को विकल्प छैन। यसले मात्रै मुलुक बचाउन सक्छ भनेर हामी जस्ता व्यक्ति पनि त्यहाँ गएका हौँ, हामी एकीकृत भएका हौँ।
तर यसो चुनावको माहौल हेर्दाखेरि कि अहिले अब माहौल त हेर्नु पऱ्यो नि त, तर त्यसको माहौल चाहिँ कता देखिन्छ भने अहिले अब नयाँ शक्तिपट्टि बढी देखिएको छ कि तपाईँले विरोध त गर्नुभएको छ आफ्नो ठाउँमा छ, तर पनि जनता चाहिँ फेरि पुराना शक्तिबाट वाक्क दिक्क प्याक्क भएर एकचोटि नयाँ शक्तिलाई चान्स दिउँ न भन्ने मनस्थितिमा पुगेको देखिन्छ कि।
राइट, त्यो शक्ति नयाँ शक्ति होइन नि, किनभने मैले हजुरलाई रोकेँ, रवि लामिछानेजी हिजो त्यही काङ्ग्रेससँग, त्यही एमालेसँग, त्यही माओवादीसँग होइन, जति त्यही होइन त्यही मिलेर
अब तपाईँले भनिसक्नु उहाँ जतिसुकै उहाँलाई गाली गरे पनि नि, जस्तो त आखिरी उहाँ पनि त जनताबाट टेस्टेड हो नि त रवि लामिछाने पनि।
टेस्टेड भइसक्नुभयो।
त्यतिखेर पनि यो तपाईँले उठाएको एजेन्डा उठेको थियो, चितवनको जनताले त भोट हाले त भन्न खोजेको कि
एक मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट, यति चितवनको जनताले यति हेर्न पाएका थिएन, अहिले हेरिसके। दोस्रो कुरा, बालेनजी जसले हिजो राजीनामा दिनुभयो महानगर पिताबाट, बर बुझारत पनि नगरिकन हिँड्नुभयो। अलिकति पोलिटिकल मोरालिटी हुँदैन, पोलिटिकल प्रोसेस त्यस्तो गर्न पाइन्छ आएर?
आएर गर्नुहुन्छ होला नि त। हतार थियो अरे, आज 5 गते उहाँ जनकपुरमा पुग्नुपर्ने, त्यो भएर अब हिजै दिएर आजै नपाउनु भएन अरे के।
त्यस्तो हुँदैन नि। बर बुझारत गर्नुपर्छ, त्यसको रिस्पोन्सिबिलिटी अर्कोलाई दिनुपर्छ एउटा क्लियर। अनि उहाँको अहिलेको जुन बेरुजु देखिएको छ त्यो के हो? त्यसैले यस्ता थुप्रै विषयहरू छन्। अब पिपुललाई भ्रममा पार्न पाइँदैन, अब पिपुललाई भ्रममा राखेर अगाडि बढ्न सकिँदैन।
जनता सबै बालेन भनेका छन्, हेरिरहनु भयो होला तपाईँले पनि सोसियल मिडियाहरू।
मलाई त्यस्तो लाग्दैन। अलिकति मिडियाले, उहाँहरूले मिडियालाई इन्फ्लुएन्स गर्नुभएको छ, त्यो कुरा देखिन्छ। तर हिजो कुनै समय माओवादी पनि सत्तामा आउँछ भन्ने कसैले विश्वास गरेका थिएन, तर माओवादी आयो। राप्रपा साइलेन्टली मुभ गरिराखेको छ र दिगो रूपमा मुभ गरिराखेको छ। र यसपल्टको निर्वाचन भनेको राप्रपाको निर्वाचन हो। राप्रपालाई मत दिनुहोस्, राष्ट्रलाई बचाउनु छ भने, यो मुलुकको हितमा काम गर्नु छ भने, यो मुलुक तपाईँ चाहनुहुन्छ भने, तपाईँका हातले दिने मतले गलत निर्णय नगरोस् भन्ने चाहनुहुन्छ भने राप्रपाको विकल्प छैन।
त्यो कुरामा त विवादै भएन कि। तर राप्रपाले पनि देश विकास गरेन कि, जनताको आर्थिक अवस्था माथि गएन, देशको इन्फ्रास्ट्रक्चरहरू राम्रो बनाएन।
होइन, राप्रपा यस्तो नि, यस्तो यस्तो
त्यो भएर त आखिरी तपाईँलाई पनि थाहा होला नि, जस्तो यो 62-63को जुन आन्दोलन भयो नि, त्यो पनि त जनतै आएर आन्दोलन भएको त हो नि। त्यतिखेर त राप्रपा नि भनौँ न एक हिसाबले अहिले जति पनि राप्रपाका मान्छेहरू छन् उहाँ नै सत्तामा थिए भन्ने कुरा छ कि। अब जनताले कसरी विश्वास गर्ने भन्ने प्रश्न तपाईँहरूलाई एउटा तत्काल रूपमा छ कि।
62 63 होइन, यो राम्रो प्रश्न मैले बुझेँ। यो 35 वर्षमा राप्रपाले सरकारको नेतृत्व गर्न पाएको छैन।
कतिपय समय उनीहरू सरकारमा गए, जानुहुन्थ्यो जानु हुँदैन थियो, त्यसको छुट्टै विवाद छ, तर सरकारको नेतृत्व गरेर मुलुकको बागडोर सम्हालेको छैन। त्यसैले यो 35 वर्षको जिम्मेवारी यिनै ठुला दललाई नै जान्छ, त्यो एमालेलाई जान्छ, काङ्ग्रेसलाई जान्छ, माओवादीलाई जान्छ। यो कन्टेक्समा राप्रपाले गर्न सकेन भन्ने कुरा चाहिँ थोरै अंश हो उनीहरू, तर राजेन्द्र लिङ्गदेनलाई हेरौँ, उनी थोरै समय सत्तामा बसे, तर उनले राम्रो काम गरेका थिए नि।
ठिक छ, त्यो कुरा तपाईँले भनिसक्नु भएको छ। अब ठिक छ डाक्टर साहब, हाम्रो समय पनि सकिसकेको अवस्था छ र हामी के भन्छौँ भने अब तपाईँ जस्तो पढे लेखेको मान्छे होइन, जसले अब देश विदेशदेखि लिएर सबै ठाउँमा पढाउनु पनि भएको छ, तपाईँ अमेरिकामा पढाउनु भयो तपाईँले धेरै लामो समयसम्म होइन, तपाईँ रसियामा पढाउनु भयो, तपाईँ जापानमा पढाउनु भयो एज अ प्रोफेसर होइन, आज वकालतको हिसाबले पनि तपाईँ यति लामो समयसम्म चाहिँ वकालत पनि गरिरहनु भएको छ, हरेक सोसियल एजेन्डाहरूको बारेमा होइन तपाईँ आफ्नो मुद्दाहरूलाई लिएर अगाडि पनि बढिरहनु भएको छ र 4 नम्बर क्षेत्रमा तपाईँ गइरहेको छ।
राइट,
तपाईँलाई हाम्रो तर्फबाट अत्यधिक मत ल्याएर विजय हुनुहोस् भन्ने हाम्रो शुभकामना छ तपाईँलाई।
हस् हजुर, thank you.
हस्, thank you so much.
The Alpha Talk with Rajesh Kafle.